म किसानको छोरा हो।
हजुर।
अहिले मेरो ब्याच हेर्नुभयो भने म एमाजोन क्लाउडको one of the global ambassador, globally 250 जना मध्ये I am one of them। 30% जस्तो डिजिटली इनेबल बिजनेस नेपालको हाम्रो कस्टमरको रूपमा हुनुहुन्छ। ब्याङ्कहरूको कुरा गऱ्यो भने अलमोस्ट सबै क्लास ए ब्याङ्कहरू, क्लास बी ब्याङ्कहरू, ठुल्ठुला कङ्ग्लोमेरेटहरूदेखि लिएर अब जस्तो पठाओहरू भयो, फर इक्जाम्पल चौधरी ग्रुपहरू भयो, फुडमान्डु भयो, सस्तो टिकटहरू भयो, यी संस्थाहरू कम्प्लिटली हाम्रो टेक्नोलोजी प्लेटफर्ममा अहिले अडिएर कामहरू गरिरहनु भएको छ। नेपालमा हामी लाइसेन्स बनाउन जान्छौँ, सर्भर डाउन भयो भनेर लाइसेन्सको काम हुँदैन, होइन?
हजुर।
सकिन्छ। र नेपाल चाहिँ विश्वकै यस्तो देश हुनसक्छ जहाँ टप टेक ट्यालेन्टहरू, त्यो पनि लेटेस्ट टेक्नोलोजी प्लेटफर्म्सहरू जस्तो क्लाउड, डेटा, एआई र साइबर सेक्युरिटीमा हुन सक्छन् भन्ने उद्देश्यबाट अहिले काम गरिरहेको छौँ।
मसँग यति बेला आइटीको विषयमा कुरा गर्न अञ्जनी फुयाल सर हुनुहुन्छ। सर नमस्कार,
हजुर नमस्ते,
स्वागत छ हजुर लन्डन नेपाल न्युजमा।
Thank you. हजुर हजुर सबै ठिक छ।
आरामै हुनुहुन्छ?
हजुर, हजुरको के छ?
ठिकठाक छ हजुर। अनि यहाँ नेपालको मूलपानीमा जन्मघर?
हजुर, म मूलपानीमा जन्मेको।
हजुर हजुर
अब मेरो चाहिँ जन्म बसाइ लगभग लगभग 25 वर्षसम्म मूलपानीमै भयो।
हजुर
म त्यहीँ बसेँ, त्यहीँ पढेँ। मेरो शिक्षा चाहिँ अन्डर ग्रेजुएट इलेक्ट्रोनिक्स इन्जिनियरिङ मैले मूलपानीमै बसेर कम्प्लिट गरेँ र त्यसपछि उच्च शिक्षाको लागि मास्टर्स गर्न म युके आइपुगेँ।
हजुर। कति सालमा आउनु भएको युके?
म 2010मा
10बाट अहिलेसम्म अध्ययन सकाएर यो आइटीको विषयमा हामी कुराकानी गर्छौँ आज।
10बाट।
यहाँ तपाईँ जेनेस सोल्युसन आइटीको विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, म 2010मा म युके आइसकेपछि मैले एमएससी कम्प्युटर एन्ड नेटवर्क सेक्युरिटीमा मैले मास्टर्स कम्प्लिट गरेँ। र मास्टर्स कम्प्लिट गरिसकेपछि अब एउटा करियरको सिलसिलामा म यहीँका विभिन्न मल्टिनेसनल कम्पनीजमा काममा आबद्ध हुन थालेँ। त्यो सिलसिलामा अभियसली मेरो आफ्नो व्यक्तिगत एउटा जीवनको रूपान्तरण भयो। अब एउटा गाउँमा, मूलपानी म जन्मिँदा हुर्किँदा गाउँ नै थियो, अब अहिले त सहर भयो। एउटा गाउँमा एउटा कृषकको छोरो बेलायत आएर बेलायतको विश्वविद्यालयबाट मास्टर्स कम्प्लिट गरिसकेपछि अमेरिकन मल्टिनेसनल कम्पनीजहरूमा काम गर्ने एउटा मैले अपर्च्युनिटी पाएँ। र मैले के अन्दाज गरेँ भने शिक्षाले, प्रविधिले मेरो एउटा जीवनको राम्रो रूपान्तरण गर्यो। मैले आफ्नो फ्यामिलीलाई राम्रो लिभिङ दिन सक्ने भएँ। त्यो अनुभव गरिसकेपछि 2016मा मैले ब्याङ्कको जागिर छोडेर एउटा कम्पनी बेलायतमा दर्ता गरेर काम गर्न सुरु गरेँ। र त्यसको उद्देश्य चाहिँ के थियो भने जसरी एउटा व्यक्तिको जीवन रूपान्तरण गर्न सकियो, त्यसै गरी त्यो कम्पनी थ्रु यो अल्पविकसित अथवा विकासोन्मुख देशहरूमा डिजिटल पद्धति लिएर गएर त्यो देशलाई रूपान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यसहित अहिले हाम्रो प्राइमेरी फोकस भनेको साउथ एसियन कन्ट्रिजहरू। अहिले हामीले नेपालमा 2018मा युकेको शाखा विस्तार गऱ्यौँ, 2019मा बङ्गलादेशमा।
युके बेस कहाँ तपाईँहरू?
हामी सुरु गर्दाखेरि युकेको लन्डनमा हाम्रो अफिस थियो।
हजुर
पेन्डेमिकको सेकेन्ड वेभ, फर्स्ट वेभ पछाडि हामी अहिले प्लेमाउथमा मुभ भएर हेडक्वार्टर प्लेमाउथमा अपरेट गरिरहेको छौँ भने अब अरू 10वटा कन्ट्रिजमा हामीले शाखा खोलेर अहिले विस्तारमा काम गरिरहेको छौँ।
हजुर हजुर। अब कस्तो छ पछिल्लो भनौँ न अहिलेको अवस्थामा आइटीको सेक्टरमा कतिको छलाङ मारेको देख्न सक्नुहुन्छ तपाईँले?
अब म चाहिँ हाम्रो छिमेकी देश भारतको तुलना गर्छु। भारत हेर्नुहुन्छ भने 30 वर्ष अगाडि त यस्तो थिएन नि। अहिले भारत हामीले सुन्छौँ भन्यो भने विश्वका मेजर मल्टिनेसनल कम्पनीजका ब्रान्चेसहरू भारतमा छन् भने हामीले राम्रो चिज कपिक्याट गर्दा केही फरक पर्दैन। मेरो एकदम मूल सिद्धान्त र मन्त्र भनेको जसरी भारत रूपान्तरण हुन सक्यो, हामी त्योभन्दा छिटो गतिमा रूपान्तरण हुन सक्छौँ र त्यही कुरालाई पछ्याएर promoting Nepal as a tech destination भनेर विदेशमा रहेका विभिन्न दूतावासहरू हामीले सुरुवात लन्डनबाट गऱ्यौँ, स्पेनमा गऱ्यौँ, विभिन्न दूतावासहरूमा अहिले यो कार्यक्रमहरू गरिरहेको छौँ, जसले गर्दा नेपाललाई एउटा फरक लेन्सबाट हेर्न सकिन्छ, टेक्नोलोजी लेन्सबाट हेर्न सकिन्छ र नेपाल चाहिँ विश्वकै यस्तो देश हुनसक्छ जहाँ टप टेक ट्यालेन्टहरू, त्यो पनि लेटेस्ट टेक्नोलोजी प्लेटफर्म्सहरू जस्तो क्लाउड, डेटा, एआई र साइबर सेक्युरिटीमा हुन सक्छन् भन्ने उद्देश्यबाट अहिले काम गरिरहेको छौँ। हजुर,
अब नेपालदेखि अन्तर्राष्ट्रिय प्रविधि कम्पनीले तपाईँको नेतृत्वको यात्रा डिजिटल रूपान्तरप्रति यो दृष्टिकोण चाहिँ कस्तो रहेको छ अहिले समग्रमा?
अब मेरो करियरको अघि नै समराइज भन्दाखेरि व्यक्तिगत रूपान्तरण गर्न सकियो।
हजुर।
अब त्यो रूपान्तरण यदि अर्गनाइजेसन र संस्थागत गर्न सकिने हो भने देशलाई नै रूपान्तरण गर्न सकिन्छ। जसरी इन्डियाको रूपान्तरण भयो, नेपाल रूपान्तरण हुनसक्छ, बङ्गलादेश रूपान्तरण हुनसक्छ, लगायत यो विकासोन्मुख देशहरू चाहिँ टेक्नोलोजीले ऱ्यापिड ट्रान्सफर्मेसन हुनसक्छ भन्ने मूल मन्त्र लिएरै अहिले हामीले नेपाल लगायतका देशहरूमा काम सुरु गरिरहेको छौँ।
के के सुविधाहरू छन् आम दर्शकहरूले बुझ्नका लागि, तपाईँहरूलाई के का लागि खोज्ने भन्ने सरल भाषामा बताइदिनु न हाम्रा दर्शकहरूलाई।
हजुर, हजुरले यो सोध्नुभएको प्रश्न चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, किनभने मेरो ड्याडीले सोध्नुहुन्छ, ए बाबु तिमीले गर्ने चाहिँ एक्ज्याक्टली के हो भनेर सोध्नुहुन्छ।
हजुर हजुर, हो हो,
कहिलेकाहीँ it is very hard for me to explain what I actually do. तर एकदम सिम्पल भाषामा हामीले जस्तो नेपालको कुरा गरौँ, नेपालमा हामी लाइसेन्स बनाउन जान्छौँ, सर्भर डाउन भयो भनेर लाइसेन्सको काम हुँदैन, होइन?
हजुर हजुर
त्यस्तै गरी हामी अब चाहिँ तपाईँको मालपोतको काम गर्न जान्छौँ, त्यहाँ पनि सिस्टम डाउन भयो भनेर काम हुँदैन।
हजुर,
हामीले गर्ने भनेको क्लाउड, डेटा, एआई जस्ता वर्ल्ड क्लास टेक्नोलोजी सर्भिसेसहरू प्रयोग गरेर जुन गभर्नेन्स सिस्टमहरू छन्, जुन पब्लिक डेलिभरी, सर्भिस डेलिभरीका सिस्टम छन्, त्यसलाई रिलायबल, फास्ट बनाइदिने काम गर्छौँ। भन्नुको मतलब यदि हामीले फलो गरेका फिलोसोफी र प्रिन्सिपल टेक्नोलोजीमा फलो गर्ने हो भने ह्याकिङ एकदम न्यूनतम हुन्छ अथवा हुँदै हुँदैन, सिस्टमहरू डाउन हुँदै हुँदैनन् र जतिखेर हामीलाई चाहियो त्यतिखेर चाहिँ डिजिटल सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ भनेर एकदम सिम्पल भाषामा मैले भन्दाखेरि अहिले जसरी युकेमा हामी बसेर हेरौँ भने gov.uk गएर हाम्रो ट्याक्स फाइलिङ गर्न सकिन्छ, हाम्रो भिसाको काम गर्न सकिन्छ, हाम्रो चाइल्ड ट्याक्स बेनिफिटहरूका कामहरू गर्न सकिन्छ।
हजुर।
यस्तै गरी हाम्रो देशमा पनि गभर्मेन्ट प्लेटफर्महरू रिलायबल हुन सकुन्, सेक्योर हुन सकुन् भनेर हामीले काम गर्न खोजिरहेको छौँ पब्लिक सेक्टरमा।
तर IT त हामी नेपालमै बसेर अथवा जहाँ विश्वको कुनै पनि कुनामा बसेर पनि त काम गर्न सेवा सुविधा लिन सकिन्छ, सकिन्न भइहाल्छ?
मजाले त्यो सेवा सुविधा लिनको लागि चाहिने जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ, रिलायबल इन्फ्रास्ट्रक्चर हामीले दिने भनेको cloud, data analysis, artificial intelligence र साइबर सेक्युरिटीले यी सर्भिसेसहरू हामीले प्रोभाइड गरिदिन्छौँ।
हजुर हजुर।
क्लाउडले रिलायबिलिटी दिन्छ, साइबर सेक्युरिटीले त्यो रिलायबल सर्भिसलाई सेक्योर डेलिभरीको मेकानिजम उपलब्ध गराउँछ।
अब हाम्रो दैनिक नेपालीहरूको एउटा छ नि बेलायतमा अथवा नेपालमा बस्ने बसाइ, व्यापार व्यवसाय, त्यसका लागि कतिको महत्त्व छ तपाईँहरूको जोडिनका लागि?
एब्सोल्युटली। जस्तो अहिले हजुरहरू नेपाली पसल भनेर हामी जान्छौँ, नेपाली पसलमा गएर त्यहाँ सामान किनबेच गर्नुहुन्छ, जुन अगाडि टिल सिस्टम हुन्छ, पस सिस्टम हुन्छ, त्यो आइटीले नै चल्छ।
हजुर
अब नेपाली रेस्टुरेन्टमै हामी खान जान्छौँ, त्यो रेस्टुरेन्टमा चल्ने तपाईँको बुकिङ सिस्टमहरू, टेबल अर्डर सिस्टमहरू सबै IT नै हो। हामी दूतावासमा आएर विभिन्न कार्यक्रम गर्छौँ, त्यहाँ पनि IT नै छ। अब आज तपाईँले दूतावासको बाहिर हेर्नुभयो भने रजिस्ट्रेसनमा क्युआर स्क्यानिङ मेकानिजम भएको थियो, जुन सायद नेपाल एम्बेसी लन्डनको हिस्ट्रीमा पहिलोचोटि हो।
हजुर, फर्स्ट टाइम, पहिलोचोटि।
ल हेर्नुहोस्, हामीले अरू चाहिँ देशको दूतावासहरूमा जाँदाखेरि, 10 डाउनिङ स्ट्रिटमा जाँदाखेरि चाहिँ क्युमा बसेर उनीहरूले आइडी हेरेर स्क्यानिङ गरेर पठाइरहेको हामीले देख्थ्यौँ भने हाम्रो दूतावासको किन हुन सक्दैन त भन्ने अवधारणा अन्तर्गत अहिले हामीले त्यो पनि मेकानिजम चाहिँ बिल्ड गर्न सकियो।
हजुर हजुर। यो जेनेस सोलुसनकै केही then हो आज यहाँ?
हजुर, अब हामी एज अ कन्सल्टिङ कम्पनी भइसकेपछि हामीले कि एउटा चाहिँ तपाईँको परिकल्पना गर्न मद्दत गर्छौँ र परिकल्पना गरे मद्दत गरेको चिजलाई हामीले इम्प्लिमेन्टेसन पनि गराउन सक्छौँ भने अब हामीले जुन परिकल्पना गऱ्यौँ त्यो परिकल्पनामा एम्बेसीले सपोर्ट गर्नु भएर अब आज त्यो टेक्नोलोजी डिप्लोय गर्न सकियो।
हजुर हजुर
हजुरलाई मैले ब्याकग्राउन्ड दिँदाखेरि 2015-16मा जतिखेर यो एमआरपी पासपोर्टको रिन्युअलको बेला भएको थियो र नेपाल एम्बेसीको सिस्टम परराष्ट्र मन्त्रालयले नलिँदाखेरि हामीले नेपाल एम्बेसी लन्डनमा त्यतिखेर यो अनलाइन पासपोर्ट ट्र्याकिङ सिस्टम पनि बनाइदिएको थियौँ।
हजुर।
हामी जहिले पनि टेक्नोलोजीलाई सर्भिस डेलिभरीसँग जोडिएर काम गरिरहेको छौँ र we believe on doing that in future as well.
तर कतिको महँगो छ, एफोर्ड गर्न सक्छ आम सर्वसाधारण नेपालीहरूले यहाँहरूको सेवा सुविधा?
हाम्रो कम्पनीको उद्देश्य भनेको टेक्नोलोजी महँगो छैन र टेक्नोलोजी इम्प्लिमेन्टेसन चाहिँ कम पैसामा पनि गर्न सकिन्छ भन्ने उद्देश्यलाई साकार बनाउने नै हो। जुन कुरा सुनिन्छ नि टेक्नोलोजी भन्ने बित्तिकै एउटा चाहिँ त्यो डरको स्थिति छ, त्यो डर हुन नपरोस्, टेक्नोलोजी चाहिँ इजिली एफोर्डेबल बनाऊँ भनेर हामी जान खोजेको हो।
हजुर।
डेफिनेटली त्यो जुन सोचे जतिको महँगो डेफिनेटली छैन।
अहिले अब कतिको तपाईँको सेवा सुविधा लिनेहरू बेलायतमा अथवा अन्य ठाउँमा नेपालीहरूभन्दा अन्य फरक समुदायका व्यक्तिहरूको कतिको क्रेज छ यहाँहरूप्रति?
सो संस्था अन्तर्गत हामीले दुईटा काम गर्छौँ। एउटा हाम्रो नेपालमा शाखा छ। नेपालको कम्पनीले के गर्छ भने पहिलो कुरो भनेको एक्सेस टु टेक्नोलोजी। हामी बेलायतमा बसेको छौँ, हामीलाई यहाँ एमाजोन, गुगल, माइक्रोसफ्ट, एप्पलका सर्भिसेसहरू लिन एकदम सहज छ। तर नेपालमा विदेशी क्रेडिट कार्ड चल्दैन थियो, भर्खर भर्खर चल्न थालेछ, त्यसको आफ्नै लिमिटेसनहरू छन् भने अहिले हामीले नेपालका कम्पनीजहरूलाई एक्सेस टु टेक्नोलोजी, उनीहरूलाई एमाजोन सर्भिसेस लिनु पर्यो, हामीले दिन्छौँ, गुगल लिनु पर्यो, त्यस्तै गरी तपाईँको क्लाउडको सर्भिसेसहरू लिनु पर्यो, एप्पल सर्भिसेसहरू लिनु पर्यो, फेसबुक सर्भिसेस लिनु पर्यो, त्यो हामीले प्रोभाइड गरिदिन्छौँ।
हजुर। हजुर।
Access to technology is the first thing that we do. त्यसपछि भनेको त्यो टेक्नोलोजी चलाउन सिक्नु पर्यो, त्यो चलाउन हामीले सिकाइदिन्छौँ।
हजुर।
चलाउन सिक्दै गर्दा त्यो टेक्नोलोजीबाट अब दुर्घटना हुनु भएन। साइबर सेक्युरिटी सम्बन्धी अवेरनेस प्रोभाइड गर्ने र साइबर सुरक्षा प्रोभाइड गर्ने हामीले काम गर्छौँ।
हजुर।
त्यो नेपालमा गर्ने काम भयो। हजुरले इमेजिन गर्नुभयो भने 30% जस्तो डिजिटली इनेबल बिजनेस नेपालको हाम्रो कस्टमरको रूपमा हुनुहुन्छ। ब्याङ्कहरूको कुरा गऱ्यो भने अलमोस्ट सबै क्लास ए ब्याङ्कहरू, क्लास बी ब्याङ्कहरू, ठुल्ठुला कङ्ग्लोमेरेटहरूदेखि लिएर अब जस्तो पठाओहरू भयो, फर इक्जाम्पल चौधरी ग्रुपहरू भयो, फुडमान्डु भयो, सस्तो टिकटहरू भयो, यी संस्थाहरू कम्प्लिटली हाम्रो टेक्नोलोजी प्लेटफर्ममा अहिले अडिएर कामहरू गरिरहनु भएको छ र एउटा रिलायबल सर्भिस प्रोभाइड गरिरहनु भएको छ। त्यो एउटा क्याटेगोरीको काममा हामीले नेपालमा गर्छौँ, बङ्गलादेशमा बङ्गाली कम्पनीहरूसँग काम गर्छौँ, नाइजेरियामा नाइजेरियन कम्पनीसँग काम गर्छौँ भने बेलायतको हेड अफिसले चाहिँ प्राइमरीली ग्लोबल कन्सल्टिङमा फोकस गर्छ र अहिले हामीले बेलायत, युकेको, युरोपको र अमेरिकाका कस्टमरहरू, त्यो पनि primarily banking, insurance, health care सेक्टरका कस्टमरहरूको digital transformation, नेपालमै बसेको युवा चाहिँ जनशक्तिले तपाईँको त्यहीँ बसेर अमेरिका र बेलायतका कस्टमरहरूलाई सपोर्ट गरिरहेको छन्। त्यो पनि एकदम एकदम एडभान्स लेभल टेक्नोलोजिकल कामहरू, क्लाउड, डेटा, एआई र साइबर सेक्युरिटीमा काम गरिरहेको छन्। इभन युके गभर्मेन्टको gov.ukमा DWP, department of work and pension पनि हाम्रो कस्टमरको रूपमा रहेको छ।
हजुर। अब तपाईँको विचारमा अहिले नेपालको डिजिटल अर्थतन्त्रको सम्भावना भनौँ न, देशको राजनीति अवस्था होइन उथलपुथल छ, स्टेबल गभर्मेन्ट नभएर त्यहाँको विकासमा धेरै ठुलो समस्या छ, तर आइटीको प्रभाव पार्नका लागि त्यो सरकार स्थिर नभए पनि गर्न सकिन्छ, सम्भावना छ?
अब मेन कुरा भनेको सरकार भनेको एउटा पोलिसी फ्रेमवर्क हो। सो सरकारले पहिला बाटो बनाइदिनु पर्यो। बाटो भएन भन्दैमा तपाईँको अगाडि बढ्न नसकिने होइन, तर समस्या के भइदिन्छ भन्दा बाटो नभइसकेपछि अब कहिले तपाईँको भिरबाट हिँड्नु पर्यो, कहिले पहाड उक्लिन पर्यो होइन।
हजुर।
समस्या चाहिँ छ, तर समस्याको बावजुद हामी यहाँ आएको छौँ। म नेपालमा, अब हजुरले अहिले भनिहाल्नुभयो, मुलपानी भनेको म हुर्किँदा गाउँ थियो, म किसानको छोरा हो।
हजुर। हजुर।
अहिले मेरो ब्याच हेर्नुभयो भने म एमाजोन क्लाउडको one of the global ambassador, globally 250 मध्ये I am one of them. र लास्ट इयर मलाई एमाजोनको हेडक्वार्टर सियाटलमा म युके र आयरल्यान्ड रिजनको लागि टप एम्बेसडर भनेर चाहिँ एउटा नोमिनेट पनि गरियो। भन्यो भने तपाईँको एउटा गाउँमा हुर्केको व्यक्तिले यो लेभलमा गर्न सक्छ, युके र आयरल्यान्डको एम्बेसडर मध्येको नि टप भनेको त ठुलो कुरा भयो नि त। भने नेपालमा त अहिले जति युवाहरू अहिले पढिरहेको छन् तिनीहरू त मभन्दा फार मोर प्रिभिलेज लेभलमा छन्।
हजुर।
इमेजिन गर्नुहोस् त, उनीहरूलाई राइट प्लेटफर्म दिने हो भने कहाँ पुग्न सक्छन् त? अहिले भइ पनि रहेको छ। हामीले नेपालबाट अदुवा, चिनी अथवा अनेक थरी एक्सपोर्ट गर्ने भन्छौँ, नराम्रो कुरा होइन, गरौँ, जति सकिन्छ एक्सपोर्ट गरौँ, तर भौगोलिक हिसाबले त प्र्याक्टिकलिटी च्यालेन्ज छ नि त।
हजुर।
हामीले के गर्नुपर्छ भने IT export गर्नु पर्यो, ओभर the year export.
हजुर।
कसले रोक्न सक्छ? नाकाबन्दीले पनि रोक्दैन, तपाईँको केले पनि रोक्दैन। अनि that is one and only way we can prosper much quicker.
हजुर।
अरू मेकानिजमले हामी एकदम एकदम ढिला जान्छौँ र त्यो ढिला गएर हामी यो विश्वमा जुन रफ्तारमा दौडिरहेको छ त्यहाँ पुग्न सक्दैनौँ। त्यो हुनाले टेक्नोलोजी एक मात्रै विकल्प हो हजुर।
हजुर।
अहिले हामीले हाम्रो देशलाई अगाडि बढाउनको लागि जुन जनशक्ति दसौँ हजार जनशक्ति टेक्नोलोजिकल एजुकेसनमा चाहिँ ग्रेजुएट भएर निक्लिरहेको छ, तिनीहरूलाई नेपालबाट धपाउने कि तिनीहरूलाई नेपालमा रिटेन गराएर नेपालमा चाहिँ रोजगारी क्रिएट गर्ने त त्यो पनि राम्रो रोजगारी के तपाईँको लाखौँको चाहिँ महिनाको तलब लिन सक्ने मेकानिजम चाहिँ टेक्नोलोजीले मात्रै दिन सक्छ।
अब यहाँले यो भन्दै गर्दा दक्षिण एसिया, अफ्रिका र मध्यपूर्वसम्म व्यापार विस्तार गर्दै जाँदा सामाजिक प्रभाव र व्यावसायिक वृद्धिबीच तपाईँले कस्तो सन्तुलन पाउनु भएको छ?
अब जहिले पनि इभन स्पेसली हाम्रो नेपालको पर्सपेक्टिभमा कुरा गऱ्यो भने प्राइभेट सेक्टर भन्ने बित्तिकै नाफा कमाउन आएको भन्ने खालको एउटा अलिकति हेर्ने दृष्टिकोण फरक छ। तर सस्टेनेबिलिटी पर्सपेक्टिभबाट हेर्ने हो भने पहिला पहिला डेभलपमेन्ट सेक्टरले तपाईँको अनुदान दिन्थ्यो, अब अहिले अनुदान दिँदैन, उनीहरूले लगानी गर्ने भनिरहेको छ।
हजुर।
सस्टेनेबल भनेको बिजनेस नै हो, किनभने बिजनेसले तपाईँको इम्प्लोइमेन्ट क्रिएट गर्छ, त्यसपछि तपाईँको इकोनोमी चलायमान हुन्छ। यति भन्दै गर्दाखेरि नेपालमा हामीले बिजनेस गर्ने भनेर लगानी गरेर जब अगाडि बढ्यौँ, त्यो लगानीले अहिले डिरेक्टली इन्डिरेक्टली 200 जनाले रोजगारी पाउनु भएको छ।
हजुर। हजुर।
यदि हामी नगइदिएको थियो भने सायद त्यो रोजगारी नहुन सक्थ्यो फर इक्जाम्पल। त्यति मात्र नभएर जुन एक्सेस टु टेक्नोलोजी 2018मा नेपालमा क्लाउडमा काम गर्ने भनेर हामी गयौँ, त्यो नहुन सक्ने थियो।
हजुर।
भन्ने बित्तिकै तपाईँको एउटा इम्प्लोइमेन्ट इकोनोमिकल एक्टिभिटीको पार्ट एउटा भयो भने अर्को डेभलपमेन्टल एक्टिभिटी भयो। र यो सँगसँगै अहिले नेपालमा हामीले एजुकेसनल इन्स्टिट्युसनको ट्रान्सफर्मेसनहरू जस्तो पुलचोकमा हेर्नुहोस्, टियुमा हेर्नुहोस्, अहिले लेटेस्ट टेक्नोलोजी करिकुलमहरू एमाजोनको सहकार्यमा त्यो युनिभर्सिटिजहरूले लेटेस्ट टेक्नोलोजी करिकुलमहरू बनाइरहेको छ, जुन करिकुलम भनेको विश्वभरि नै बिक्न सक्ने करिकुलम छ।
हजुर।
सो हामी नाफामूलक तरिकाले अगाडि बढ्यौँ, तर बढ्दै गर्दाखेरि it is creating a sustainable development र we also believe on this kind of sustainable development जुन अहिले हामीले नेपालमा गरिरहेको छौँ।
हजुर।
नेपाल हामीले काम गर्ने एउटा क्षेत्रको कुरा गर्दाखेरि एउटा पाइलट देश हो, सानो देश हो र यही फिलोसोफी चाहिँ हामीले अहिले बङ्गलादेशमा, नाइजेरियामा पनि फलो थ्रु गर्दै लिएर गइरहेको छौँ। आज मेरो बङ्गलादेशको हाई कमिसनसँग मिटिङ भएको थियो र यो मिटिङमा हामीले नेपालको इक्जाम्पल दिएर कसरी बङ्गलादेशको रूपान्तरण गर्न सकिन्छ भन्ने लेभलमा डिस्कसन पनि गऱ्यौँ।
हजुर।
त्यस्तै गरी नाइजेरिया त्योभन्दा अझ ठुलो देश भयो भने नाइजेरियन गभर्मेन्टसँग मिलेर नाइजेरियन गभर्मेन्टको साइबर सेक्युरिटीलाई कसरी हामीले चाहिँ इम्प्रोभाइज गर्न सकिन्छ, त्यहाँको युवालाई कसरी रोजगारी दिन सकिन्छ भनेर त्यो लेभलमा पनि अहिले कामहरू र एक्टिभिटिजहरू धेरै भइरहेको छ। यसमा एउटा म के थप्न चाहन्छु भने रिसेन्टली हामीले अहिले मुलपानीमै कुरा सुन्दाखेरि काठमाडौँको एउटा गाउँ हो, सबैले त्यसलाई अलि यो त भनौँ न एकदम विकसित ठाउँ हो भनेर भन्छन्, तर म त गाउँमा हुर्केको, विकसित थिएन।
हजुर। हो।
त्यो क्षेत्रमा र चाहिँ अहिले ग्रेजुएट भएका युवाहरू रोजगारी नपाइरहँदाखेरि हामीले not for profit पर्सपेक्टिभबाट कुनै पनि पैसा नलिकन एउटा इनोभेसन सेन्टर खोल्यौँ र अहिले 4 महिना त्यो इनोभेसन सेन्टरमा ट्रेनिङ लिइसकिसकेपछि कतिजना हाम्रो आफ्नै कम्पनीमा, कतिजना बाहिर गएर रोजगारी पाइरहेको सिनारियोजहरू छ। र यही कुरालाई रेप्लिकेट गर्दै हामीले भोजपुर जस्तो दुर्गम ठाउँमा पनि अहिले इनोभेसन सेन्टरको कन्सेप्ट लिएर पहिलो एउटा लटको ट्रेनिङ कम्प्लिट गरिसकेको छौँ। अब दोस्रो र तेस्रो लटको ट्रेनिङमा काम भइरहेको छ भने अहिले हामी बोलिरहँदाखेरि एक्टिभली यो वीरेन्द्रनगर नगरपालिकासँग मिलेर सुर्खेतमा पनि एक्टिभली ट्रेनिङको काम भइरहेको छ, जसको अब्जेक्टिभ भनेको जब क्रिएसन र इम्प्लोएबिलिटी नै हो।
पछिल्लो समयमा बेलायतमा अध्ययन गर्न आउनुभएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, आइटीको भनौँ न विद्यार्थी हुनुहोला, उहाँहरूका लागि केही तपाईँको केही व्यवस्था गर्न सकिन्छ? जागिर नपाएर भौतारिरहनु भएको छ, IT जान्नु भएको छ भने केही छ?
हजुर, अब सबैले चाहिँ तपाईँको जब एउटा इमिग्रेन्टको पर्सपेक्टिभबाट हामी विदेश आउँछौँ, it's not going to be much, it's not going to be easier at all.
हजुर।
घरमा बुवा आमाले पकाएको खाना खाएर आफ्नो घरमा बस्दाको र बेलायतमा खानेकुरा आफैले कमाउनु पर्यो, बस्ने भाडा आफैले कमाउनु पर्यो, सहज हुँदैन। अपर्च्युनिटी टन्नै छ। म पनि तपाईँहरू जस्तै विद्यार्थी भएर यहाँ स्टुडेन्ट भिसामा मास्टर्स पढ्न आएको व्यक्ति हो। टायर टूको रुटबाट 4वटा टायर टू चेन्ज गरेर मैले पिआर लिएर अहिले ब्रिटिस सिटिजन भएर म मल्टिनेसनल कम्पनीको सिइओ भएर काम गरिरहेको छु। भन्यो भने अपर्च्युनिटी डेफिनेटली छ, तर अपर्च्युनिटी छ भन्दैमा कसैले तपाईँलाई टिपेर थालमा अगाडि तेर्साएर राखिदिएको हुँदैन।
हजुर।
मेहनत गर्नु पर्यो, आफ्नो जुन एरियामा इन्ट्रेस्ट लागेको छ त्यो इन्ट्रेस्टको एरियामा फोकस गरेर दिन रात नभनिकन अध्ययन अनुसन्धान गर्नु पर्यो। अपर्च्युनिटी मजाले छ। हामी as a company we don't guarantee any job, तर हामीसँग सल्लाह सुझाव लिन सकिने, इन्टर्नसिप गर्न सकिने र इम्प्लोइमेन्ट पनि दिन सकिने मेकानिजमहरू छ। हाम्रो पोर्टलहरूमा भ्याकेन्सिजहरू खुलिरहेको छ। अहिले यहीँ हाम्रो रफली एराउन्ड 15 to 20 जना युकेको अफिसमै काम गर्नुहुन्छ। अधिकांश नेपाली मूलको व्यक्तिहरू नै हुनुहुन्छ। हाम्रो सिटिओ पनि नेपाली मूलकै हुनुहुन्छ, सेक्युरिटी हेर्ने हेड पनि नेपाली मूलकै हुनुहुन्छ। सो यस, डेफिनेटली आउटस्ट्यान्डिङ मान्छेहरूको लागि lot of potential is there.
हजुर।
मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने म सोसियलमा प्रिटी एक्टिभ छु। लिङ्कडिनमा अञ्जनी फुयालको नामले खोज्नुभयो भने मलाई भेटी पनि हालिन्छ।
हजुर।
Again, I am more than happy to support and provide guidance wherever I can as well.
अन्त्यमा मैले अझ पनि गहिराईमा पुग्न नसकेको IT sector भएकोले र यहाँले भन्नै पर्ने केही आफ्नो यो IT सेक्टरको जेनेस सोल्युसनको विषयमा केही छ भने राख्न सक्नुहुन्छ?
हजुर, म कम्पनीको विषयमा भन्दा पनि टेक्नोलोजी एजुकेसन भनेको one and only way व्यक्तिगत लाइफ ट्रान्सफर्मेसन गर्ने, कन्ट्रीको ट्रान्सफर्मेसन गर्ने वान एन्ड ओन्ली वे हो। अब अहिले जेनेरेटिभ एआईको युग आइरहेको छ, भोलि क्वान्टमको युग आउँछ र टेक्नोलोजी भनेको नन टेक मान्छेलाई पनि अब चाहिसकेको छ। मिडियामा हेर्नुहुन्छ टेक्नोलोजी चाहिएको छ, हस्पिटलमा चाहिएको छ, हरेकलाई चाहिएको छ। अब अहिले तपाईँको लेख लेख्न पऱ्यो, जेनेरेटिभ एआईमा गयो, त्यहाँ च्याट जिपिटीमा भन्यो अटोमेटिक लेखिदिन्छ फर इक्जाम्पल, राइट? सो अब सोच्ने मेकानिजम मात्र चाहियो, क्रिएटिभिटी मात्र चाहियो। त्यो हुनाले technology adaptation is very important र साइबर सेक्युरिटीको पर्सपेक्टिभमा तपाईँहरूले आफूलाई साइबर हाइजिन चाहिँ प्रिटी गुड मेन्टेन गर्नु होला। यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आइटीका विषयमा हामीले केही कुराकानी गऱ्यौँ अञ्जनी सरसँग। यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र उहाँसँग यदि जोडिएर यहाँले जानेका कुराहरू केही सिक्न, लिन, दिन सक्नुहुन्छ भने उहाँसँग हाम्रो तल राखेको टेलिफोन नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। Thank you so much.